नमस्कार दर्शकबिन, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईले यानार टेलिभिजनसँगै हाम्रो मालिका एफएमबाट हेर्न र सुन्न सक्नुहुन्छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आजको विशेष हामी लम्की बहुमुखी क्याम्पसतर्फ केन्द्रित गर्दैछौँ, जसका लागि आज हाम्रो स्टुडियोमा आउनु भएको छ लम्की बहुमुखी क्याम्पसका व्यवस्थापन समितिका अध्यक्ष देवा नन्द जैशी। यहाँलाई स्वागत छ देवानन्दजी।
धन्यवाद।
साधारण सभाको तयारी कस्तो छ?
साधारण सभा विशेष गरी हाम्रो विधान नियमावली अनुसार हामीले यो असाढ साउनतिरै गरिसक्नुपर्ने साधारण सभा हो। देशमा भएको अब स्थानीय तहको निर्वाचन गएर त्यसपछि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका कारणले गर्दा हामीले यही फागुन 4 गते साधारण सभा सम्पन्न गर्दैछौँ र त्यसका निम्ति हामीले आजीवन सदस्यता वितरणको एक महिने अभियान थियो, त्यो पुरा भएको छ र सबै आजीवनभन्दा माथिको सदस्यता, संस्थापक सदस्य, विशिष्ट सदस्य, अति विशिष्ट सदस्य र संरक्षक सदस्य सबैलाई घर घरमा चिठी जानकारी पुर्याइसकिएको छ र अरू सबै प्रतिवेदनका कुराहरूदेखि लिएर विभिन्न जिम्मेवारीका समितिहरू गठन गरेर एकदम तीव्र रूपमा तयारी भइरहेको छ।
अध्यक्षज्यू, अब आज आउनु भएको छ, तपाईँ यहाँ पुग्दाखेरि जसरी क्याम्पसको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो, अब कार्यकाल सकिँदै गर्दा तपाईँको कामको समीक्षा गरौँ र कार्यकालमा भएका राम्रा कामहरू के काम गर्नुभयो त्यस्तो देखिने गरी चाहिँ?
म अध्यक्ष मात्र होइन, यो क्याम्पस 2063 साल माघ 6 गतेका दिनमा लम्की बहुमुखी क्याम्पस, लम्कीमा बहुमुखी क्याम्पस हुनुपर्छ यो क्षेत्रमा भनेर बहस भएको दिनदेखि आजका दिनसम्म म लम्की बहुमुखी क्याम्पसमै छु। मैले एक कार्यकाल सदस्य भएर रहेँ, एक कार्यकाल म उपाध्यक्ष भएर रहेँ, एक कार्यकाल मैले अध्यक्ष, यो क्याम्पस स्थापनाका कालदेखि आजका दिनसम्म म निरन्तर छु र त्यसले गर्दाखेरि यो 3 वर्ष अध्यक्षको कार्यकालको मात्रै समीक्षा गर्दा फेरि त्यो तलको कुराहरू हुन्छ। त्यसले गर्दा मैले आफूले सकेसम्म, मेरो क्षमताले भ्याएसम्म मैले लम्की बहुमुखी क्याम्पसको निम्ति धेरै गरेको छु जस्तो मलाई लाग्छ। धेरै राम्रो नगर्न सके पनि मैले नराम्रो पनि गरेको छैन जस्तो मलाई लाग्छ।
क्याम्पसको तल्लो पददेखि माथिल्लो पदसम्म पुगे भनेर तपाईँ आफैले पनि यो अन्तर्वार्ताको क्रममा बताउनु भएको छ। जनताले देख्न लायक, सुन्न लायक मैले यो काम गरेँ भन्ने एउटा हुन्छ नि तपाईँका सारमा। अघिल्लो प्रश्न पनि तपाईँले एउटा कुरा भन्नुभयो कि धेरै मैले राम्रा काम गरेँ, अनुभवका आधारमा पनि काम गरेँ भन्नुभएको छ। तर पनि देख्न र सुन्न लायक जुन कामले झट्ट हेर्दाखेरि पनि यो काम मैले चाहिँ सफल गरेँ है भन्ने खालको कुनै काम छ?
विशेष गरी तपाईँ के हो भने लम्की बहुमुखी क्याम्पस कुनै दिन मोतीपुर स्कुलमा सञ्चालन भएको थियो। धाइयामाको रूपमा लम्की मोतीपुर स्कुलले धाइयामाको भूमिका निर्वाह गरेको थियो क्याम्पसलाई। त्यसपछि तपाईँको साबिक बलिया गाविस हुँदै गर्दा त्यो 10 कोठाको एउटा टिनको हामीले त्यो भवन बनाइसकेपछि क्याम्पस त्यहाँ सर्यो। अहिले तपाईँले क्याम्पसमा हेर्नुभयो भने अहिलेसम्म ब्याचलर को तिनटै संकायका 700 विद्यार्थीहरूका निम्ति पर्याप्त भवनको कोठाहरूको पर्याप्तता छ, फर्निचर छ, लाइब्रेरी छ, कम्प्युटर सिस्टम छ। अनि हामीले यो सबै प्रविधिका कुराहरू अप्नाएका छौँ। अहिले हामीले 15 बिघा जति जग्गा तारबार गरेका छौँ, गेट बनेको छ, बाटो बनेको छ। मलाई लाग्छ अब यो अलि वातावरणीय रूपमा त्यसलाई गार्डन टाइपको बनाउनका निम्ति हामीले डिप बोरिङ पनि गरेका छौँ। पानी मात्रै निकाल्न अलिकति यो अलिक भइरहेको छैन। यी सबै कुरा, धेरै कुराहरू यो पिरियडमा लम्की बहुमुखी क्याम्पसको निम्ति भएका छन् भने शैक्षिक सुधारका कुराहरू गर्नुभयो भने अहिले लम्की बहुमुखी क्याम्पस स्थापनाका 10 वर्षभित्रै क्युए यो प्राप्त गर्ने बाटोमा अग्रसर छ। सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसको लागि क्याबिनेटले, सिनेटले निर्णय गरेको छ। त्यो फाइल यो युजिसी विश्वविद्यालय अनुदान आयोगबाट शिक्षा मन्त्रालयसम्म पुगेको छ र त्यो क्याबिनेटबाट डिसिजन हुन त बाँकी छ। मलाई लाग्छ धेरै कुराहरू भएका छन्।
शैक्षिक गुणस्तरको कुरा गर्दाखेरि विगतमा त्यो अवस्था खस्कदो अवस्थामा थियो, तर तपाईँ चाहिँ अध्यक्षमा आइसकेपछि सुधार भयो भनेर चाहिँ भन्न खोज्नु भएको हो?
यो त के हो भने स्थापना कालदेखि नै हामी त्यहाँ छौँ र अब कस्तो भने सरहरू पनि अब बिस्तारै अनुभवी हुँदै जानुभयो, योग्य बन्दै जानुभयो।
तर अध्यक्षको भूमिका त महत्त्वपूर्ण हुन्छ नि।
त्यो पनि भन्न सकियो, किनभने मैले अध्यक्ष पहिले पनि म जब आदरणीय शिवलाल भण्डारी अध्यक्ष हुँदा मैले उपाध्यक्षको रूपमा, कार्यवाहक अध्यक्षको रूपमा काम गर्थेँ। उहाँ धेरै टाइम उहाँले यता दिनु भएन, त्यतिखेर पनि ती कामहरू गर्थ्यौँ। र म अध्यक्ष भइसकेपछि मैले सुरुमा यो दोहोरो फुल टाइमको विषयलाई मैले उठाएँ र दोहोरो फुल टाइमको अन्त्य गर्दै क्याम्पसमा मात्रै कि क्याम्पस कि स्कुल रोज्नका लागि सरहरूलाई त्यो अपर्च्युनिटी दियो। र त्यसपछि विशेष गरिकन यो समय पनि सरहरूको टाइम मिलाउने क्रममा कहिले दिनमा, कहिले साँझ, कहिले बिहान हुन्थ्यो। हामीले एक प्रणाली बिहान मात्रै क्याम्पस सञ्चालन गर्ने त्यो एउटा निर्णय गऱ्यौँ। त्यसपछि लाइब्रेरीका कुराहरू छन्, पुस्तकका कुराहरू छन्। त्यसपछि गएर तपाईँको विशेष गरिकन हामीले यतिखेर यो प्राध्यापकहरूलाई पनि यो पहिला पहिला मनपरी अथवा बैठकको निर्णयअनुसार नियुक्त गरिन्थ्यो। अनि हामी आइसकेपछि केवल पार्ट टाइम टिचरहरूलाई पनि हामीले विधि पुर्याएर, प्रक्रिया पुर्याएर, विज्ञापन गरेर, प्रतिस्पर्धा गराएर ल्याएका छौँ। र विद्यार्थीको अहिले तपाईँले हेर्नुभयो भने रिजल्ट हेर्नुभयो भने यो टिकापुर, यस्तै गरी घोडाघोडी तिनीहरूको भन्दा टिकापुर त अझ अलि ऊ होला, नत्र घोडाघोडी हामीसँग दाँजो लागेका क्याम्पसभन्दा हाम्रो रिजल्ट त कुनैमा पनि कमी छैन। हामी अहिले एकदम गुणस्तर, शिक्षा गुणस्तर, भौतिक पूर्वाधारका कुराहरू सबै कुराहरू सम्पन्न।
तपाईँ चाहिँ शैक्षिक गुणस्तरको कुरा गर्दाखेरि चाहिँ एकदमै राम्रो छ पढाइ लेखाइ लम्की बहुमुखी क्याम्पसको भन्नुभएको छ, तर पनि यस क्षेत्रका राम्रा विद्यार्थीहरूलाई किन रोक्नमा चाहिँ असफल भइराख्नु भएको छ?
अब यो त हेर्नुहोस्, हाम्रो एउटा सामाजिक संस्कारै के हो भने सानो हुँदा छोरालाई सरकारी स्कुलमा नपठाइकन निजी स्कुल, बोर्डिङ स्कुलमा पठाउने हाम्रो संस्कार छ। किनभने हाम्रा छोराछोरीहरू अनि सरकारी स्कुलमा जानु हुँदैन भन्ने त्यो प्रकारको एक प्रकारको कन्सेप्ट तलैदेखि विकास भएर आएको छ। र दोस्रो कुरा के हो भने यो पढाइको दृष्टिकोणले हेर्ने हो भने अलिकति पढ्न सक्ने, अलिकति खर्च गर्न सक्नेका छोराछोरीहरू घरमै बसेर पढ्न चाहँदैनन्। अहिले धेरै मान्छेले भन्ने गर्छन् लम्की बहुमुखी क्याम्पस भनेको छोरी र बुहारीको क्याम्पस हो, किनभने छोरी बुहारी अथवा छात्राहरू अथवा महिला छोरी बहिनीहरू टाढा गएर पढ्नका निम्ति केही जटिलता छन्, केही समस्याका कुराहरू छन्, केही आन्तरिक समस्याका कुराहरू छन्। त्यसले गर्दा अहिले हाम्रो क्याम्पसमा हेऱ्यौँ भने हामी छात्राभन्दा छात्रको सङ्ख्या अझ अहिले पनि कम छ। त्यसले गर्दाखेरि यो बाहिर जाने कुराहरू त तपाईँको के भने एउटा फेसन पनि।
जसको पढाइ राम्रो छ, जो ट्यालेन्ट विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूलाई रोक्ने के क्षमता लम्की बहुमुखी क्याम्पससँग नभएको हो?
अब यस्तो छ, हामी ब्याचलरमा अब शिक्षा संकाय, मानवीय संकाय र व्यवस्थापन संकाय तिनवटा हामीले सञ्चालन गरेका छौँ। अब कति साइन्स पढ्नका निम्ति अरू अरू नयाँ नयाँ विषयहरू अब यो समय अनुकूल नयाँ नयाँ कुराहरू आएका छन्, त्यसका लागि खोजीमा केही बाहिर जान्छन्। मैले अघि नै भनिहालेँ, धेरै साथीको लैलैमा अथवा बाबुको अथवा अभिभावकको सम्पत्ति छ भने बाहिर जाने अथवा अलि सहरतिरै गएर त्यस्तो गर्ने एउटा पहिलादेखिको प्रचलन भएका कारणले गर्दाखेरि पनि यो
तपाईँले जुन कुरा उठाउनुभयो, अब चाहिँ यो सोच कहीँ न कहीँ परिवर्तन गर्नुपर्छ। अब त्यहीँ पढाउने प्राध्यापकका चाहिँ छोराछोरी बाहिर पढाउँदाखेरि आम अभिभावकले बुझ्ने सन्देश के हो? कहीँ न कहीँ शैक्षिक गुणस्तरका लागि पनि अब चाहिँ त्यहीँ पढाउने प्राध्यापकहरूले आफ्नो विद्यालयलाई विश्वास गर्नुपर्छ भन्ने लागेको छ कि छैन? यो सोच चाहिँ परिवर्तन गर्न आवश्यक छैन अध्यक्षज्यू?
त्यो समस्या देखिएको छ। क्याम्पसमा पढाउने ब्याचलर लेभलमा पढ्ने विद्यार्थीको समस्या मात्र होइन। आज हामी लम्की चुवा नगरपालिकाको शिक्षा नीति निर्माण समितिको पनि मलाई सदस्य तोकिएको छ। त्यहाँ पनि कुराहरू उठेका थिए कि सरकारी स्कुलमा पढाउने थाई टिचरहरू अथवा राहत टिचरहरू अथवा त्यो विद्यालयको सेरोफेरोमा रहेका केही समाजसेवीहरू, राजनीतिक कर्मीहरू, उद्योगी व्यापारीहरू कसैका छोराछोरी पनि सरकारी स्कुलमा पढ्दैनन्। तपाईँहरूका छोराछोरीहरू कि त निजी स्कुलमा, सकभर लम्कीमा छैनन्, कसैका टाढा छन् भन्ने यो एक प्रकारको हाम्रो सामाजिक प्रचलनको रूपमा आएको छ। यसका लागि यो चिर्न
अब क्याम्पसको जति जति बेला चुनाव आउँछ त्यो बेला चाहिँ सबैको चासो हुने, नभए चाहिँ ठिकै छ भन्ने खालको चाहिँ यो सोच विकास भएको पाइन्छ। यसले आम रूपमा अभिभावकले के कुरा बुझ्दछन् तपाईँको सोचाइमा चाहिँ?
त्यसरी त नभनौँ, केही त अब तपाईँ के हो भने अब यो हाम्रो पहिलादेखिको चलन पनि नजिकको क्याम्पसभन्दा टाढाको क्याम्पस, जस्तै मैले एसएलसी पास गर्दा म कालीकोटबाट सुर्खेत पढ्न आएँ। सुर्खेतका धेरैका छोराछोरीहरू नेपालगञ्जमा पढ्थे, नेपालगञ्जमा हुनेका छोराछोरीहरू काठमाडौँ पढ्थे, काठमाडौँमा हुनेका छोराछोरीहरू अझ विदेश जान्थे। यो एउटा फेसनकै रूपमा पनि भएको छ हो। त्यसका निम्ति गुणस्तरीय शिक्षा एकातिर छ भने अर्कोतिर तपाईँ के हो भने +2 पास गरिसकेको विद्यार्थी भनेको 17-18 वर्ष उमेरमा +2 पास गर्छ, उसमा केही गर्ने, नयाँ गर्ने अथवा नयाँ ठाउँ देख्ने, नयाँ साथी बनाउने अनि नयाँपनको उसमा एउटा अभिलाषा हुन्छ, उत्कट इच्छा हुन्छ। त्यसले गर्दाखेरि पनि ऊ घरमै बसेर, घरकै कोठामा बसेर, आफ्नै आमा बाबु अभिभावकसँग बसेर अनि साइकल चलाएर क्याम्पस जान त्यो दुःख गर्न चाहँदैनन्। यो एउटा उमेरले गर्दाखेरि पनि त्यो समस्या हो।
अब देवा नन्दजी, तपाईँको कार्यकालको हामी सायद यो अन्तर्वार्ता अन्तिम अन्तर्वार्ता हो। तपाईँ लम्की बहुमुखी क्याम्पसको अध्यक्ष पदमा बसिरहँदा हामीले जुन गफगाफ गरिरहेका छौँ, कार्यकाल दोहोर्याउने मनस्थितिमा तपाईँ हुनुहुन्छ या होइन मैले काम गरिसकेँ अब चाहिँ नयाँलाई पनि हस्तान्तरण गर्नुपर्छ भन्ने तपाईँको बुझाइ छ? खास मनसाय के बनाउनु भएको छ तपाईँले?
6 महिना अगाडि नै मेरो कमिटीका साथीहरूले राखेर मैले भनिसकेको, म फेरि लम्की बहुमुखी क्याम्पसमा नेतृत्वको लागि दाबी गर्दिनँ। किनभने 2063 साल माघ 6 गतेका दिनदेखि आजको यो माघको 29 गते लास्ट दिनसम्म म लम्की बहुमुखी क्याम्पसमा विभिन्न प्रकारले जोडिँदै आएको छु र यति लामो समयसम्म बसिरहँदा फेरि पनि नेतृत्वमा लागिरहनु त्यो कुनै मेरो निम्ति त्यति नौलो कुरा पनि भएन, मैले चाहँदा पनि चाहिनँ। र अर्को कुरा मलाई के लागेको भने हाम्रो समाज राजनीतिले एकदम ग्रस्त छ र मैले स्पष्ट कुराहरू राखिदिएको, किनभने अहिले वाम गठबन्धन छ र चुनाव लडे पनि जित्न सक्ने परिस्थिति नदेखेको। र अर्को कुरा के भने मैले चाहना राख्दा पनि फेरि अर्को प्रकारको एउटा एक प्रकारको षड्यन्त्र हुने अथवा अर्कै प्रकारको युनिटी भएर पनि उ गर्न अगाडि आउन नसकिने त्यो देखेर पनि मैले चाहना नगरेको र मेरो समयले पनि मैले चाहना नगरेको।
अर्को प्रकारको भन्नुभयो, त्यो भने के हो अलिक खुलस्त पार्नुहोस् त।
भन्दाखेरि मैले पहिला क्याम्पसमा मोर्चा बनाएर मैले जितेको थिएँ, त्यसको बदला लिन अर्को शक्तिहरू लाग्छ भन्ने मलाई लागेको।
जुन कुरा तपाईँले गर्नुभयो, पराजित हुने डरले कि या होइन अब अर्कालाई पनि छोडिदिनुपर्छ कामकाज गर्नका लागि भन्ने सोच आफैभित्र बनाउनु?
मैले अहिलेसम्म हेरेँ भने मेरो राजनीति अथवा सामाजिक संस्थामा दोहोरिएको धेरैमा रेकर्ड छैन। मैले भन्नुपर्दा म 54 सालमा मैले वडा अध्यक्ष जितेको थिएँ, फेरि म वडा अध्यक्ष कहिले लडिनँ, अब समय पनि आएन। म नेपाल विद्यार्थी सङ्घको जिल्ला अध्यक्ष भएँ, फेरि म कहिले दोहोरिनँ। त्यसपछि म क्षेत्रीय सभापति भएँ पार्टीको, क्षेत्रीय सचिव भएँ, म कहिले फेरि दोहोरिनँ, क्षेत्रीय सभापति भएँ, म फेरि दोहोरिएन।
बेला बेलामा चाहिँ ठुल्ठुला गफ सुनिन्छन् कि शिक्षा क्षेत्रमा राजनीति घुसाउनु हुँदैन, अझ भनौँ शिक्षा क्षेत्रलाई राजनीतिभन्दा अलिक पर राख्नुपर्छ भन्ने छ, तर व्यवहार त यो हाम्रो समाजमा लागू भएको छैन। तपाईँ पनि एक सक्रिय चाहिँ राजनीतिमा सक्रिय भएको मान्छे चाहिँ क्याम्पसको अध्यक्ष बन्नुभयो। यो कार्यकाल सकिँदै गर्दाखेरि कुनै फरक अनुभव रह्यो राजनीति गर्दा र चाहिँ एउटा क्याम्पसको अध्यक्ष बन्दाखेरि? तपाईँ दुइटै पाटो हेर्दाखेरि के फरक पाउनुभयो?
क्याम्पसमा राजनीति, म राजनीतिक व्यक्ति हुँ, तर मैले क्याम्पसभित्र गएर मैले त्यसरी काखा र पाखा गरेको मलाई लाग्दैन। किनभने तपाईँले त्यहाँ हेर्नुभयो भने चाहे शिक्षक नियुक्तिका कुराहरू हुन्, चाहे व्यवस्थापन समितिका कुराहरू हुन्, चाहे निर्णय गर्ने कुरा हुन्, चाहे नीतिका कुराहरू हुन्, चाहे कर्मचारी भर्नाका कुराहरू हुन्, कुनै पनि कसैलाई अब एउटा कुरा के हो भने 100मा एक दुईवटा त 5-10% त त्यो कसै मान्छेले त दोष लगाइहाल्छ, तर मलाई लाग्दैन म मेरो आफ्नो आस्थाको राजनीतिका कारणले मैले अरू कसैलाई काखा र पाखा गरेको जस्तो मलाई त्यहाँभित्र लाग्दैन।
तपाईँका कुरा सुन्दा दुईटा कुरा भयो। अब राजनीति सक्रिय शिक्षालाई पनि राजनीतिबाट अलिक पर राख्नुपर्ने, त्यो सँगसँगै सक्रिय राजनीति गरेका मान्छे चाहिँ आउँदा पनि फरक पर्दैन भन्नुभयो। अब यो हेर्दाखेरि दृष्टिकोण जुन तपाईँले हेर्नु भएको छ, राजनीतिबाट चाहिँ लम्की बहुमुखी क्याम्पस पनि प्रभावित छ भन्ने गरिन्छ कहीँ न कहीँ रूपमा चाहिँ। अब लम्की बहुमुखी क्याम्पसमा चाहिँ यदि राजनीतिबाट चाहिँ प्रभावित छैन भने अहिले पनि सक्रिय राजनीति गरेकै मान्छेहरू नेतृत्वमा आउनुपर्ने कारण के छ त्यस्तो खास चाहिँ?
क्याम्पस भनेकै आफैमा तपाईँ के हो भने अलिकति उमेरले पनि अलि केही गरौँ भन्ने सोच र विचारका विद्यार्थीहरू हुन्छन्।
मैले भन्न खोजे पनि राजनीति गर्ने मान्छे क्याम्पसमा आउनु हुँदैन भन्ने मेरो आशय होइन, तर पनि एक सक्रिय राजनीति गर्ने मान्छेले क्याम्पस जस्तो पवित्र संस्थामा आएर त्यो पदलाई न्याय गर्न सक्छ कि सक्दैन भन्ने मेरो प्रश्न यो हो खास।
म एउटा कुरा मेरो आफ्नो बारेमा भन्नुपर्दा के हो भने मैले 2052 सालमा मैले 48 सालमा एसएलसी पास गरेँ, 52 सालमा त्यही स्कुलको अध्यक्ष बनेको थिएँ। मैले जागिर अथवा कुनै व्यवसाय नगरी सामाजिक सेवा गर्ने एउटा मेरो उद्देश्य र ध्येय भएका कारणले गर्दा समाज सेवाको पाटोमध्ये मैले क्याम्पस मात्र होइन, म सामुदायिक वनको यही मोहनलाल चौधरी सामुदायिक वनको 7 वर्ष म सचिव भएँ, अनि म सामुदायिक वन उपभोक्ता महासङ्घको जिल्ला सदस्य, अहिले पनि म जिल्ला सल्लाहकार समितिमा छु। त्यसले गर्दाखेरि यो समाजसेवाको पाटोमा लागिरहँदा समाजसेवा गर्ने एउटा प्लेटफर्म हो, त्यहाँबाट पनि समाजसेवा गर्न सकिन्छ भन्ने उद्देश्यले म त्यो गलत बुझाइ हो। किनभने हाम्रो समाजमा मान्छे तपाईँ के हो भने राजनीतिक प्राणी मात्र होइन, मान्छे धार्मिक प्राणी हो, सामाजिक प्राणी हो, आर्थिक प्राणी हो, बौद्धिक प्राणी, सबै विवेकशील प्राणी भएका कारणले गर्दाखेरि त्यस्तो खालको मान्छे कुनै राजनीतिसँग कुनै संलग्नता नभएको, कुनै राजनीतिक आस्था नबोकेको, कुनै राजनीतिक सिद्धान्तलाई मन नपराएको त्यस्तो खालको त मान्छे भेट्दैन। त्यसले गर्दा कहीँ न कहीँ तर मान्छे राजनीति गर्छन्, तर संस्थाभित्र गएर राजनीति गर्नु हुँदैन। राजनीतिमा पनि तपाईँ के हो भने एउटा अशुद्ध प्रकारको राजनीति अनि कसैले काखा र पाखा त्यस्तो खालको पक्षपात, नातावाद, कृपावाद गर्नु हुँदैन भन्ने।
अब अहिले पनि जो चुनावको चर्चा चलिरहेको छ, बजारमा आएका हल्लाहरूमा पनि सक्रिय राजनीति गर्ने, राजनीति ट्याग लागेका व्यक्तिहरू नै अब अध्यक्षको दाबी गरिराखेका छन्। यसले अब क्याम्पसको विकासमा कस्तो खालको प्रभाव पर्छ? तपाईँ आफै पनि सक्रिय राजनीति गरेका मान्छे कार्यकाल सक्नुभयो, अब जाँदै गर्दा केही राम्रा केही नराम्रा कुराहरू तपाईँले पनि भनेर जानुपर्छ। सक्रिय राजनीति गरेका मान्छे नेतृत्वमा पुग्दाखेरि क्याम्पसको भविष्य के हुन्छ? राम्रो हुन्छ या नराम्रो हुन्छ? तपाईँलाई के लाग्छ?
क्याम्पस के हो भने त्यो एउटा भविष्यका कर्णधार, समाजका सजग एउटा नागरिक, एउटा विद्वान उत्पादन गर्ने एउटा ठाउँ हो त्यो। त्यसरी पनि मान्छेहरूले त्यतातिर ध्यान दिन्छन् र समाजसेवाको एउटा पाटो पनि हो। तर मलाई के लाग्छ भने राजनीति गर्नका निम्ति क्याम्पसमा म पनि गएको होइन, हिजोका अध्यक्ष भएकाहरू पनि गएका होइनन्, आज जानेले पनि त्यहाँभित्र राजनीति गरेर केही गर्ने त्यस्तो ठाउँ छैन। किनभने क्याम्पसको आफ्नै नीति छ, आफ्नै नियमावली छ, आफ्नै विधान छ, अनि टियुको आफ्नै नियमावली छ। भोलि यदि हामी शुभ विश्वविद्यालयको आङ्गिक बन्यौँ भने त्यो आफ्नै प्रकारको छ। त्यसले गर्दाखेरि त्यहाँभित्र केही गर्नुपर्ने अथवा त्यहाँ ठुलै हात लगाउनु पर्ने अथवा गुमाउनु पर्ने अथवा प्राप्त गर्नुपर्ने केही छैन। त्यो स्वतन्त्र र निष्पक्ष रूपमा समाजको सेवा बाहेक अरू केही पनि छैन।
समाज सेवा बाहेक अरू जोडिएको छैन?
मलाई त्यस्तो लाग्दैन, समाजसेवा बाहेक अरू केही जोडिएको छैन त्यहाँ।
अध्यक्षज्यू, किन हानथाप गरिराखेका छन् अध्यक्ष बन्न? यति धेरै मोटो रकम बुझाएर नेतृत्व लिनका लागि होटबाजी जुन चलिराखेको छ नि लम्की क्याम्पसमा, के का लागि खास?
त्यसले क्याम्पसलाई फाइदै गरेको छ, किनभने क्याम्पसमा अहिले 18,30,000 रुपियाँ जम्मा भएको छ। 415 जनाले आजीवन सदस्यता लिनुभएको छ। राजनीति हुन्थ्यो, अनि हामीले के गर्यौँ भने 2070 साल चैत्र 20 गतेको मिटिङमै हामीले एउटा निर्णय गरेका थियौँ, 1000 रुपियाँको सदस्यता बनाउने जुन कुरा थियो त्यसलाई हामीले 2500मा बनाएका थियौँ र 2500लाई पनि अर्कोपल्ट गएर 5000 आजीवन सदस्यताभन्दा तल साधारण सदस्यता नराख्ने भनेर निर्णय गरेका थियौँ। त्यही अनुसार त्यतिखेर हामीले आजीवन सदस्यता मात्रै वितरण गरेका कारणले क्याम्पसले एक प्रकारको आर्थिक लाभ गरेको छ।
सजिलो छ नि अहिले त, जसले पैसा सबैभन्दा धेरै खर्च गर्न सक्यो त्यो नै अध्यक्ष बन्ने सम्भावना छ। त्यसो त अहिले तीनवटै चुनाव हेऱ्यो राम्रोसँग, पैसावाला पहुँचवाला नै विजय हासिल गर्नमा सक्षम रहे। त्यो चाहिँ लम्की बहुमुखी क्याम्पस त्योभन्दा माथि छ र अछुतो अवस्थामा देखिन्छ। यहाँ पनि पैसा खर्च गर अध्यक्ष बन, यही सन्देश देखिँदैछ अहिले जुन तपाईँको परिदृश्यमा जुन प्रक्रिया चलिरहेको छ।
त्यो भोलि परिणामले देखाउँछ।
त्यस्तो छ कि छैन भित्र यथार्थमा चाहिँ?
यथार्थमा अब एउटा कुरा के हो भने यो लम्की चुवा
तपाईँ जुन लड्दाखेरि परिदृश्यमा चुनाव लड्नुभयो त्योभन्दा फरक देखियो अहिले चाहिँ। त्यहीँभित्रका मान्छेहरू भन्छन् पैसा यति यसले खर्च गर्यो, यति लगानी भयो, यति चाहिँ सदस्य विस्तार गर्यो भन्ने कुराहरू आउँछ। खास चाहिँ
मलाई त त्यो अनर्थ लाग्दैन, किनभने उसले पैसा यदि खर्च गर्यो, उसले यदि लड्ने भए भन्नुभन्दा पनि उसले लम्की बहुमुखी क्याम्पसको निम्ति यत्रो आर्थिक सहायता गर्यो, मैले त्यसरी हेरेको छु। मैले किनभने
एउटा अध्यक्षले 4-5 लाख रुपियाँ खर्च गर्यो भने त्यो के का लागि खर्च गर्छ? खास समाजसेवाका लागि खर्च गर्ने हो?
होइन, व्यक्तिगत खर्च त एक व्यक्तिले 5000 भन्दा बढी खर्च कसैले गरेकै छैन। 5000 सबैले 5000।
अब तपाईँ आफै पनि भन्नुहोस् कि क्याम्पसको अध्यक्ष बन्नलाई 5-7 लाख रुपियाँ खर्च अहिले नै गर्यो भने त्यसले भोलि क्याम्पसको विकास गर्न सक्छ भनेर चाहिँ जनताले विश्वास गर्न सक्छन्, अभिभावकले विश्वास गर्न सक्छन्?
एउटा कुरा के हो भने रुपियाँ कसैले यदि 5 लाख हाल्यो भने पनि त्यसलाई पनि धन्यवाद छ, र त्यो 5 लाख रुपियाँ भनेको 100 जनाको हो, 5000का दरले 100 जनाको नाम त्यहाँ छ र 100 जनाले 5000का दरले लम्की बहुमुखी क्याम्पसलाई आर्थिक सहयोग गरे। हामी आर्थिक सहयोगका लागि हामी 2071 सालमा 71 साल चैत्र 1 गतेदेखि 8 गतेसम्म हामीले महायज्ञ लगायौँ।
तपाईँहरूले महायज्ञ लगाउँदा, तपाईँहरूले महायज्ञ आयोजना गर्दा बोलेका रकम दिएका छैनन्।
महायज्ञमा धेरै दान गरे।
क्याम्पसले भन्दा त बोलेकै रकम दिन सक्दैनन्।
अनि बोलेको
चुनाव आउँदा एकमुष्ट चेक कसरी जान्छ क्याम्पसलाई चाहिँ?
होइन त्यस्तो भयो होला, बोलेको रकम बढी थियो, अहिले 5000 भनेपछि अलिकति कम भएका कारणले दिन सक्नुभयो होला।
त्यसरी आउने नेतृत्वले क्याम्पसको विकास गर्न सक्छ?
क्याम्पसको विकासमा आउने नेतृत्व बाधक बन्दैन, किनभने त्यहाँ धेरै राजनीति गर्ने उ छैन। मलाई के लाग्छ भने यो लम्कीचुवा नगरपालिका र आसपासका केही जानकी गाउँपालिकाका वडाहरू अथवा यहाँका शिक्षक सरहरू जो एकदम पढाइमा ग्रेजुएट हुनुहुन्छ, उहाँहरूले एउटा +2 नेतृत्व गरेर चलाइरहनु भएको छ, अनि आफ्नो निजी विद्यालयहरू चलाइरहनु भएको छ, सामुदायिक विद्यालयहरू चलाइरहनु भएको छ, कोही व्यापारी हुनुहुन्छ, कोही राजनीतिकर्मी हुनुहुन्छ, अनि एकदम सजग, एकदम त्यस्तो नागरिक भएका कारणले गर्दाखेरि त्यहाँभित्र गएर कसैले यो क्याम्पसको अहितमा अथवा क्याम्पसलाई घाटा हुने गरी अथवा त्यस्तो राजनीति गर्ला, त्यस्तो कुनै कुनियत राख्ला जस्तो मलाई लाग्दैन।
तपाईँ पनि थोरै मतको झिनो अन्तरले विजय हासिल गर्नुभयो, अध्यक्ष पर्नुभयो। यसरी हामीले चाहिँ क्याम्पस जस्तो पवित्र संस्थामा चाहिँ चुनाव गराउन थाल्यौँ भने क्याम्पसको विकासमा असर पर्छ कि पर्दैन?
अब मेरो त के थियो भने अब मेरै पार्टीको एकजना नेताले विद्रोह गरिदिनु भएको थियो, अब एकातिर समस्या त्यो पनि भएको थियो। अब ती कुराहरू गएका कुराहरू अहिले नकोट्याउँ, किनभने अब राजनीतिक शिक्षा क्षेत्रमा पवित्र
हामी राजनीति पनि गर्नु हुँदैन भन्छौँ, तर सक्रिय राजनीति गर्ने मान्छेलाई ल्याएर त्यहाँ नेतृत्वदायी भूमिका निर्वाह गर्न दियौँ भने उसले गर्ने के हो खास?
त्यो एउटा कुरा के हो भने अब
भलै तपाईँले नगर्नु भयो होला, त्यसमा चाहिँ त्यो फरक पाटो भयो, कोही व्यक्तिले नगर्ला, तर सबै व्यक्तिले नगर्लान् भन्ने ग्यारेन्टी केही छ?
नै राजनीति गरेर त्यहाँभित्र के गर्नुहुन्छ, उनले आफू त्यहाँको प्राध्यापक बन्न सक्ने होइनन्, आफू त्यहाँको विद्यार्थी बन्ने होइनन्, त्यहाँभित्रको कुनै केही लिनु दिनु केही छैन, के के गर्ने के छन्? किनभने प्राध्यापकहरू प्रायः जसो थाहै छन् अनि आंशिक रूपमा छन्, उहाँहरूले पढाइरहनु भएको छ, अनि विद्यार्थीहरूमाथि पनि राजनीति गरेर के छ, सोभियो आफैमा सोभियो छ, त्यहाँभित्र विद्यार्थी के अरे गएर कसैले राजनीति गर्ने त्यस्तो खालको मैले केही देख्दिनँ।
मैले भने चाहिँ विकासमा, क्याम्पसको विकासमा प्रभाव पर्छ कि पर्दैन? भोलि एकजना पराजय जसले भोग्छ उसले त सहयोग गर्दैन।
हो त्यो नै त्यो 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 कुरामा म सहमत छु, किनभने चुनाव जितेर आएपछि कुनै पनि सङ्घ संस्था क्याम्पस मात्र होइन, चाहे त्यो सामुदायिक वन होस्, चाहे कुनै सामाजिक अरू सङ्घ संस्थाहरू हुन्, चुनाव जितेर आउँदाखेरि हारेको पक्ष जहिले पनि असहयोग भूमिका निर्वाह गरिरहन्छ, त्यो नेगेटिभ त्यो भइरहन्छ, नकारात्मक धारणातिर गइरहन्छ। त्यो धेरै कुराहरू म अहिले यो एफएमबाट म नबकाउँ, किनभने मैले पनि कति अप्ठ्याराहरू भोगेँ, कति दुःख मैले भोगेको छु भन्ने कुराहरू भोलिको
तपाईँले विजय हासिल गर्दा जो जोसँग प्रतिस्पर्धा गर्नुभयो उनीहरूबाट त सपोर्ट पाउनु भएन होला जहाँसम्म।
अब त्यसरी अब अहिले धेरै ती झिना मसिना कुराहरू नउठाउँ, फरक पर्छ।
नै फरक पर्ने कुरा तपाईँको एउटा सुझाव त दिन सक्नुहुन्छ नि।
हारेको मान्छे जहिले पनि त्यो विशेष गरिकन ऊ नकारात्मकतिर जान्छ। त्यसले गर्दाखेरि शिक्षा क्षेत्रमा राजनीति गर्नु हुँदैन, तर राजनीति विशुद्ध राजनीतिभन्दा बाहिरको मान्छेलाई ल्याउनु पनि सकिँदैन, किनभने हामी सबै राजनीतिमा इन्भल्भ छौँ, हामी कहीँ न कहीँबाट राजनीतिमा इन्भल्भ भएका कारणले गर्दाखेरि त्यो प्रकारको सहमतिको आधारमा गयो भने सबैको अपनत्वको भावना विकास हुन्छ। पहिले हामीले शिवलाल भण्डारी अध्यक्ष फेरि दोहोरिँदाखेरि अनि हामी धेरै दिनसम्म वार्ता भयो, छलफल हुँदाखेरि त्यतिखेर पनि सर्वसम्मत नेतृत्व आएको थियो, त्यतिखेर राम्रै कामहरू भएका थिए। मेरो पालामा नराम्रो काम त भएको होइन, तर काम गर्न धेरै जटिलताका कुराहरू निश्चय रूपमा हामीले भोगेका छौँ।
क्याम्पस जस्तो ठाउँमा चाहिँ चुनाव गराउनु आफैमा नराम्रो कुरा होइन।
नेतृत्व चयनका निम्ति
लोकतान्त्रिक प्रक्रिया ठिक छ, तर चुनाव हुनु शिक्षा क्षेत्रमा किन चुनाव हुनु पर्यो? सहमति गर्न सकिँदैन?
यदि जुङ्गाको लडाइँ नलड्ने हो भने र एउटा विकासको निम्ति त्याग गर्ने हो भने चुनाव नगराउँदै बेस हुन्छ।
भागबण्डामै अध्यक्ष उपाध्यक्ष पार्नुपर्ने त के चाहियो र क्याम्पसमा आवश्यक छ?
अब यस्तो छ, धेरै मान्छेहरूले त्यस्तो चाहना इच्छाहरू राखेका हुन्छन्, आफ्नो आफ्नो अस्तित्वको कुराहरू पनि छ समाजमा राजनीतिक दलहरूको। त्यसले गर्दाखेरि मिलाउने हो भने अलिकति भागबन्डा गर्दा चुनाव हुँदैन, चुनाव गराउँदा पनि फेरि पनि भागबन्डै भएर दुई या दुईभन्दा बढी दल मिलेरै जाने हुन्। त्यसले गर्दाखेरि म यही कामना गर्न चाहन्छु कि लम्की बहुमुखी क्याम्पसको नेतृत्व चयन गर्नमा चुनाव नहोस्।
यदि लम्की बहुमुखी क्याम्पसको विकास चाहिने हो, विकास गर्नु छ भने सबै दल मिलेर एउटा सहमतिको नेतृत्व दिन सक्ने अवस्था छैन कि? त्यति कमजोर छ लम्की चुवा नगरपालिकाका दलहरू?
हो, त्यसको लागि एउटा सर्वदलीय समितिले एउटा म्यान्डेट मलाई दिएको छ। मलाई यो सहमति नेतृत्व चयन गर्नका लागि एउटा कार्यदल बनाएको छ, कार्यदलको संयोजक मलाई बनाएको छ र त्यो समितिको सदस्यमा नेकपा एमाले पार्टीबाट दलबहादुर राहुलजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट रामबहादुर विष्टजी हुनुहुन्छ, नेकपा माओवादी केन्द्रबाट राजेश मयाल हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टीबाट नरेन्द्रबहादुर विक। हामी पाँचजनाको एउटा कमिटी छ, हामी पाँचजना त्यो छलफलमा लागेका छौँ र केही कुराहरू नमिलेका कारणले गर्दाखेरि अब उच्च आफ्नो पार्टीभित्र छलफल गरेर फेरि बस्ने भनेर मिटिङ स्थगित भएको छ। एक दुई दिनमा हामी फेरि बस्छौँ।
क्याम्पस भयो, खानेपानी भयो, सामुदायिक वन भयो, यस्ता कुरामा सहमतिमै नेतृत्व चयन गर्दा सबभन्दा विकासका लागि राम्रो होइन?
अब यो बहुदलीय प्रतिस्पर्धा र यो बहुदलमा एउटा समस्या त्यो हो, एउटाले एउटाको अस्तित्वलाई स्वीकार दिँदैन। त्यसले गर्दाखेरि अब नेतृत्व आवश्यक पर्छ। कसैले नस्वीकार्यो भने एउटा माध्यम र एउटा विधि त अप्नाउनै पर्ने हुन्छ। त्यो अप्नाउने विधि भनेकै निर्वाचन हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने निर्वाचन सङ्घ संस्थामा निर्वाचन रहरभन्दा पनि बाध्यता जस्तो लाग्छ।
तपाईँको कार्यकाल सकिँदै गर्दा अब आगामी आउने नेतृत्वलाई चुनौती के छ लम्की बहुमुखी क्याम्पसमा काम गर्नुपर्ने?
लम्की बहुमुखी क्याम्पसमा चुनौतीको विषय भनेको विशेष गरिकन अहिले यो घोडाघोडी बहुमुखी क्याम्पसको बस लम्कीचुवा नगरपालिका वडा नम्बर 4 बलियासम्म आइपुग्छ। त्यसले गर्दाखेरि केही विद्यार्थीहरू उतातिर लागेका छन्। अहिले हामीलाई टटका रूपमा हामीलाई आवश्यक भनेको यो विद्यार्थी वाहन बसको समस्या भएको छ भने केही लाइब्रेरीमा विषयगत पुस्तकहरूको समस्याहरू भएको छ। अरू र अलिकति स्टाफ प्राध्यापक कर्मचारीहरूको तलब मलाई लाग्छ 2-4 महिनाको बाँकी छ। त्यो पहिलेदेखि नै त्यस्तै धेरै भएको कारणले गर्दा कहिले विद्यार्थीको सङ्ख्या बढ्छ, कहिले घट्छ, समयमा फिस उठ्दैन, परीक्षा हुँदाखेरि अथवा रजिस्ट्रेसन फर्म भर्दाखेरि मात्रै आउँछ। त्यसले गर्दाखेरि केही अलिकति आर्थिक समस्या र अनि हामीलाई यातायातको समस्या र अलिकति पुस्तकहरूको समस्या छ। र हामी अहिले यो नेपालीमा र इङ्ग्लिसमा मास्टर्स डिग्रीको हामीले आवेदन हाम्रो स्वीकृति भइसकेको छ र अहिले हामीले त्यसको लागि भर्ना लिन पाउने भएका छैनौँ, किनभने समय गुज्रेको छ। र अर्को वर्षबाट यदि हामीले मास्टर्स डिग्री अध्ययन गराउने पहल गऱ्यौँ भने मलाई लाग्छ 5-7 वटा कोठाको पनि समस्या पर्न जान्छ आउने समितिलाई, त्यो चुनौती छ।
अब हाम्रो यो अन्तर्वार्ता सायद तपाईँको कार्यकालको अन्तिम अन्तर्वार्ता लम्की बहुमुखी क्याम्पसको अध्यक्षको हिसाबमा लिँदैछौँ। सुझाव के छ हाम अभिभावक जो आउने नयाँ कार्य समिति छ उहाँहरूका लागि यो अन्तर्वार्ता मार्फत तपाईँको भनाइ के छ?
सर्वप्रथम त मलाई सर्वदलीय मिटिङले यो सहमतिको आधारमा नेतृत्व चयन गर्ने जिम्मेवारी दिएको कारणले सहमतिमै नेतृत्व चयन होस् भन्ने कामना गर्न चाहन्छु।
त्यो सम्भावना कम छ।
त्यो सम्भावना कम भएपछि, निर्वाचनै हुने भएपछि लम्की बहुमुखी क्याम्पसको लागि हिजो then गरेका, योगदान गरेका, हिजो खटेका, दुःख गरेका र भोलि पनि परेको बेला लम्की बहुमुखी क्याम्पसका निम्ति दौड्न सक्ने, दौडधुप गर्न सक्ने अनि मेहनत गर्न सक्ने, सबैलाई मिलाएर लैजान सक्ने, सबै निकायमा पुग्न सक्ने त्यस्तो खालको सक्रिय, सफल र सक्षम व्यक्तिको खाँचो छ। त्यो व्यक्ति चुन्नमा सम्पूर्ण आजीवन लम्की बहुमुखी क्याम्पसका आजीवन सदस्यज्यूहरू, संस्थापक सदस्यज्यूहरू, विशिष्ट सदस्यज्यूहरू, अति विशिष्ट सदस्यज्यूहरू र संरक्षक सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मेरा विचारहरू राख्ने अवसर दिनुभएको लागि।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले लम्की बहुमुखी क्याम्पसको बारेमा कुराकानी गर्यौँ, जसका लागि आज हाम्रो स्टुडियोमा आउनु भएको थियो लम्की बहुमुखी क्याम्पसका अध्यक्ष देवा नन्द जैशी। विशेष हेरिदिनु भयो, सबैलाई धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।